यो ब्लन्डर मिस्टेक हो। अब तपाईहरुले सोध्नुहोस्, उहाँ भोट माग्नु आउँदाखेरि तपाईहरुले सोध्नु पर्यो, 72 इन्स्टलमेन्टमा कतिवटा इन्स्टलमेन्ट पाइसके, कुन कुन बगानले कति इन्स्टलमेन्टमा पैसा पाइसके। 2022मा चिया बगान श्रमिकहरूको लागि ब्लन्डर मिस्टेक गरिदिएको छ। ब्लन्डर मिस्टेक पीएफ को विषयलाई लिएर सुप्रिम कोर्टमा केस चल्दाखेरि साप्रे कमिटीले भर्डिक्ट सुनायो, अब 72 इन्स्टलमेन्टमा मालिकहरूले पीएफ राशि तिर्नु भनेर। हौ, त्यो 72 इन्स्टलमेन्ट चाहिँ बन्दना म्याडमले ल्याएको ब्लन्डर मिस्टेक हो चिया बगानको लागि। यो ब्लन्डर मिस्टेक भएको कारण नै आजसम्म 72 इन्स्टलमेन्ट अन्तर्गत चिया बगानमा आजसम्म पनि मालिकहरूले पीएफ राशि भुक्तान गरिएको छैन। साथै पीएफ विषय जब त्रिपार्टाइट मिटिङ हुन्छ श्रमिक भवनमा, तब मालिकहरूले 72 इन्स्टलमेन्टको कुरा निकालिरहेको छ। 72 इन्स्टलमेन्ट अनुसार हामी पीएफ तिर्छौँ भनेर आजसम्म पनि मालिकहरूले पीएफ भुक्तान गरिदिएको छैन। यस्तो ब्लन्डर मिस्टेक हुनु हुँदैन। चिया बगानलाई माया गर्ने, चिया बगान चिया श्रमिकहरूको हितमा बोल्नेहरूले कानुनी जानकार हुँदा हुँदै पनि व्यवहारिक तरिकाले चाहिँ यस्तो ब्लन्डर मिस्टेक गर्नु हुँदैन। यो ब्लन्डर मिस्टेक भएको कारण नै लङम्युको 16 करोड पीएफ राशि आजसम्म पनि मालिकले बुझाइदिएको छैन। टिस्टा भेलीको पीएफ राशि आजसम्म पनि मालिकले बुझाइदिएको छैन। मामरिङ चिया बगानको पीएफ राशि बुझाइदिएको छैन। रङ्गली रङ्गली चिया बगानको राशि बुझाइदिएको छैन। किनकि यो 72 इन्स्टलमेन्ट भनेको चिया श्रमिकहरूको लागि ब्लन्डर मिस्टेक हो। यसैले गर्दा हाम्रा अधिवक्ता अनुपा तामाङले भने जस्तै चिया श्रमिकहरूको जुनै पनि मुद्दा हुन्छ त्यो लेबर कोर्टबाट जानुपर्छ, लेबर कोर्टबाट जानुपर्छ, लेबर कोर्ट ट्राइब्युनलमा जानुपर्छ। तर सिभिल कोर्टमा जाँदाखेरि सिभिल कोर्टका जजहरूले यस्तो खालको ब्लन्डर भर्डिक्ट पनि सुनाइदिन्छ। सुप्रिम कोर्टको जजहरूले यसरी ब्लन्डर तरिकाले ब्लन्डर भर्डिक्टहरू पनि सुनाइदिन्छ। यो ब्लन्डर मिस्टेक हो। अब तपाईहरुले सोध्नुहोस्, उहाँ भोट माग्नु आउँदाखेरि तपाईहरुले सोध्नु पर्यो, 72 इन्स्टलमेन्टमा कतिवटा इन्स्टलमेन्ट पाइसके, कुन कुन बगानले कति इन्स्टलमेन्टमा पैसा पाइसके। रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो अहिलेको जमानामा, किनभने यो इन्टरनेटको जमाना हो। यो इन्टरनेटको जमाना हो र इन्टरनेटको जमानामा चाहिँ रिजल्ट ओरिएन्टेड काम हुनु पर्यो। जुनसुकै प्रतिनिधि होस्, हाम्रो प्रतिनिधिबाट पनि तपाईहरु चाहनुहुन्छ भने हाम्रोबाट पनि रिजल्ट ओरिएन्टेड काम नै हुनुपर्छ। आजसम्म जे जे कामहरू गरे ती कामहरूको पनि तपाईहरुले आलोचना र समीक्षा गर्नुहोस्। त्यहाँ यदि रिजल्ट ओरिएन्टेड काम भएको छैन भने तपाईहरुले भोट नदिँदा हुन्छ हाम्रो प्रतिनिधिलाई पनि। यसैले गर्दाखेरि प्र्याक्टिकल नलेजको पनि आवश्यकता हुन्छ चिया बगानमा काम गर्नका लागि। ग्रेजुटी एउटा जटिल समस्या भएर गएको छ चिया बगानहरूमा। ग्रेजुटी दिन छोडे मालिकहरूले, ग्रेजुटी दिनुपर्छ भनेर मालिकहरूले 58 वर्ष पार गरिसक्दा पनि श्रमिकहरूलाई काममा दलाइरहेको छ।